गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्। 2080 2081 साल जसरी बिते पनि 2082 साल सुख शान्ति समृद्धिसँग बितोस्। कुलपितृहरूले सदा आशीर्वाद प्रदान गरून्। कुलले तपाईलाई खुसी भएर सम्पूर्ण रोग ऋण शत्रु अन्त गरून् र नवग्रहको शुभ कृपा प्राप्ति होस्। माता दुर्गा दाहिने हुन्, आँटे ताकेका पूर्ण होस् र रोग ऋण शत्रु नलागोस्, जे इच्छा गर्यो त्यो पूर्ण होस् भनेर म भगवानको चरण कमलमा नमन गर्दै आज भोलि विक्रम सम्वत 2082 साल हो र बिहानमा तपाईले बेलुकामा भोलि यी चिज राखेर स्नान गर्नाले तपाईको ग्रहको दोष, प्रेत दोष, रोगहरू, ऋणहरू, शत्रुहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। वर्षभरि नै राम्रो रहन्छ। बिहानै ब्रह्ममुहूर्तमा उठेर तपाईले आफ्नो हात हेरेर दर्शन गरेर जमिनलाई छोएर यी चिजहरू पानीमा राखेर स्नान गर्नुहोस्, जसले तपाईको जीवनमा सकारात्मक ऊर्जाहरू ल्याइदिन्छ। आजसम्म जानी नजानी गरेका पापहरू नष्ट भएर जान्छन्। ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वतीको कृपा हजुरले प्राप्ति गर्नुहुनेछ। सम्पूर्ण बाधाहरू समाप्त भएर जान्छन्। र म यो भिडियो तपाईको बिचमा राखेको छु। यहाँहरूले पानीमा के चिज मिलाएर भोलि स्नान गर्ने, यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। र यसै गरी तपाईको लागि ग्रहहरूका लागि ग्रह स्नान भोलिको दिनमा अति आवश्यकता छ। सम्पूर्ण ग्रहहरूको अरिष्ट दोषहरू, प्रेत दोषहरू, कालसर्प दोष, पितृ दोष, अनेक प्रकारका भूत प्रेतका दोषहरू जति पनि छन् यी सम्पूर्ण अन्तका लागि भोलिको दिनमा नयाँ साल 2082 वैशाख 1 गतेको दिनमा शास्त्र अनुसार पृथ्वीमा जन्मेका प्रत्येक मानिसलाई नवग्रहको पूर्ण प्रभाव रहन्छ, जसका कारणले शुभ अशुभताको कारणले गर्दा मानिसहरू जीवनमा सुख दुःखको सामना गरिरहेछन्। कसैले मृत्युतुल्य कष्ट, कसैले एकदमै सुखहरू भोग गर्छन्, कसैको धनहानि भएको हुन्छ, कसैलाई रोग बिमारबाट पीडित हुनुहुन्छ। यस कारणले ग्रहले धेरै प्रभाव पार्ने भएका कारणले ग्रहको अनुकूल फल नमिल्ने भएको कारणले आज म तपाईलाई ग्रह औषधि, ग्रह उपाय, ग्रहको शान्तिका लागि पानीमा यी चिज मिलाएर भोलि नुहाउनु भयो भने वर्षभरि नै ग्रहको दोषहरू लाग्ने छैन, ग्रहको अशुभ प्रभावबाट मुक्ति पाउन सक्नुहुन्छ। हर समस्याको समाधान गर्नमा तपाईँ सक्षम हुनुहुन्छ। यस्तो अवस्थामा सनातन धर्ममा ग्रहको दोष र दुर्भाग्य हटाउन, सौभाग्य प्राप्त गर्न यी उपायहरू अवश्य तपाईँले गर्नुभयो भने जीवनमा ठुलो परिवर्तन आउनेछ। यसमध्ये दान, जप, तप, पूजा आदि महत्त्वपूर्ण छन्। यी सबैका साथसाथ औषधीय स्नान भोलि अवश्य गर्नुहोस्। शान्तिका लागि धेरै प्रभावकारी हुन्छ। समाधानको लागि यो औषधि स्नानले तपाईँ पूजा गराउन सक्नुहुन्न, ग्रह शान्ति गराउन सक्नुहुन्न र तपाईँसित पैसा छैन भने सम्पूर्ण ग्रहको अरिष्ट दोषहरू शान्ति हुन्छ र अत्यन्त प्रभावकारी औषधि स्नान आज म तपाईँलाई पानीमा केही चिजहरू मिलाएर यदि स्नान गर्नुभयो भने पूजा पाठ, तप, जप, ध्यान आदि केही नगरिकन पनि ग्रहहरूलाई प्रसन्न बनाउन सक्नुहुन्छ। कुलपितृ प्रसन्न हुन्छन्, देवीदेवता प्रसन्न हुन्छन्, तपाईको जीवन सूर्य झैँ चम्कँदै जान्छ र सम्पूर्ण ग्रहहरू शान्त हुन्छन्। कुन चिज कुन ग्रहलाई मिसाउने भनेर यी सबै चिजहरू मिलाएर स्नान गर्नुहोस्, पक्कै पनि तपाईको भाग्य चम्कन्छ। यदि तपाईको कुण्डलीमा सूर्य दोषहरू छ, पितृ दोष छ, सूर्यग्रहण दोष छ, पितृ दोष लागे, कालसर्प दोष लागेका छन्, तपाईको सरकारी क्षेत्र, काम, ऊर्जा, शरीरमा भिटामिन डी, सी को क्याल्सियमको कमी छ भने, आँखाका समस्या छन् र पढाइमा समस्या छ, जागिरमा समस्या छ, व्यापार चलेको छैन भने भोलिको दिनमा व्यापार व्यवसाय सम्पूर्ण खुसीहरू प्राप्त गर्नका लागि यो सूर्य तपाईको कुण्डलीमा दोषहरू छन्, सूर्य कमजोर छन् या तपाईको नयाँ साल 2082 साल सूर्यलाई राम्रो बनाएर वर्षभरि नै तपाईले धन धान्य वृद्धि गर्न चाहनुहुन्छ भने थोरै इलायची, तपाईले केसर अनि त्यसपछि देवदार अनि काठको धुलो, रातो फुलहरू, थोरै सिन्दुर आदि मिलाउनुहोस् सूर्यको लागि। र यसले चाहिँ तपाईले त्यसपछि चाहिँ चन्द्रमासँगको दोष हटाउनका लागि खिर्नीको जरो थोरै, सेतो चन्दन अनि सेतो फुल, गुलाब जल आदि मिसाएर स्नान गर्नुहोस्। यसो गर्दाखेरि तपाईको जीवनमा जति पनि नराम्रो प्रभाव छ त्यसले शान्ति हुन्छ। मङ्गल ग्रह आँखासँग सम्बन्धित, परिवारमा समस्या, पति पत्नीमा समस्या, प्रेम जीवनमा समस्या, आइरनको कमी, रगतको कमी आदि छ, तपाईको कुनै पनि सरकारी जग्गा जमिनहरूको समस्याहरू छ भने मङ्गल ग्रहलाई बलियो बनाउनका लागि अन्तमूल, रक्तचन्दन, रातो रङको फुल आदिले तपाईले चाहिँ विशेष गरेर स्नान गर्नुहोस्। र बुध सँगसँग तपाईको सम्बन्धित कुण्डलीको दोष हटाउनका लागि थोरै मह, बिद्राको जरो, जायफल आदि पानीमा मिसाएर स्नान गर्नुहोस्। सम्पूर्ण दोषहरू तपाईका अन्त हुन्छन्।
जसले गर्दाखेरि तपाईको जीवनमा सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुन्छन् र वर्षभरि नै धन धान्यको वृद्धि हुन्छ, व्यापार व्यवसायमा राम्रो भएर जान्छ। भोलि देवगुरु बृहस्पतिको पनि तपाईको ग्रहहरू दोष छन्, विवाहमा समस्या छ, शिक्षामा समस्या छ, परिवारमा समस्या छ भने यो सम्पूर्ण दोष हटाउनका लागि भोलि तपाईले मालतीको फुल, सेतो तोरीको अनि गुलारीको आदि फुलहरू मिसाएर स्नान गर्ने, थोरै बेसार मिसाएर स्नान गर्ने, पहेँलो चन्दन मिसाएर स्नान गर्ने। शुक्रसँग सम्बन्धित कुनै समस्याहरू छन् भने भोलिको दिनमा तपाईले दोष मेटाउनका लागि इलायची, जायफल, मुलाको बिउ आदि मिसाएर स्नान गर्ने। यसै गरी तपाईको लागि शनि खराब छ, शनिको दशा छ, साढे सातीको दशा छ भने यसमा शनि दोष हटाउनका लागि कालो तिल, अमर बेलको र सौंफ अनि तोरी आदि पानीमा मिसाएर स्नान गर्नाले शनि दोषहरू हटेर जान्छन्। राहुले दुःख दिएको छ, राहुले कुनै सर्पदोष बनाएको छ, राहुको दशा चलेको छ भने तपाईले यो बेलामा शुभ प्रभाव हटाउनका लागि लोबान, देवदारू, कस्तुरी, हात्तीको दाँत आदि पानीमा थोरै मिसाएर स्नान गर्नाले वर्षभरि नै ग्रहको कुनै पनि दोष लाग्ने छैन। यसै गरी केतुको दोषहरू छ भने त्यो समस्याबाट मुक्ति पाउनका लागि पानीमा लोबान, देवदार, रातो चन्दन आदि मिसाएर स्नान गर्नाले वर्षभरि कुनै पनि ग्रहको दोष या अशुभ फलको प्राप्ति नहुने र भाग्य चम्कने, भाग्यको साथ तपाईको लागि जीवनमा राम्रो प्रतिफल हुने, उन्नति हुने, सुख शान्ति समृद्धिको वृद्धि हुने निश्चित रूपमा रहेको छ। यसका कारणले भोलिको दिनमा जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु बुबा आमाहरू हुनुहुन्छ, यो औषधि स्नानले तपाईको भाग्य चम्कन्छ, तपाईको किस्मत चम्कन्छ। घरमा तपाईको लागि सूर्यको दोष, चन्द्रमाको दोष, यसै गरी तपाईको मङ्गलको दोष, बुधको दोष, गुरुको दोष, यसै गरी सम्पूर्ण दोषहरू, अरिष्ट दोषहरू हटाउनका लागि यदि कार्य गर्नुभयो भने जीवनमा कहिल्यै पनि दुःख पर्ने छैन, सुख र शान्ति समृद्धिको वृद्धि हुनेछ। भोलि यो सम्पूर्ण तपाईले आफ्नो देशमा, विदेशमा, संसारका कुनै पनि कुनामा बस्ने हुने पूजनीय बुबा आमा गुरुजनहरूका लागि यति उपाय गर्नै पर्ने हुन्छ। यति गर्नुभयो भने हजुरहरूको लागि कुनै पनि ग्रहले पनि दुःख दिँदैन, कुनै ग्रह मुक्ति, तपाईले ग्रह पीडा, जीवनभरि ग्रह शान्ति गर्न नसके पनि तपाईले एकदमै राम्रो हुन्छ। यो आयुर्वेदिक उपचार हो। कति पनि सक्नुहुन्न भने मैले जुन जुन एक एक चिज त्यसमध्येमा तपाईले एक एक चिजहरू तपाईले लिएर तपाईले त्यसलाई चाहिँ स्नान गर्नुभयो भने जीवनप्रति तपाईको लागि राम्रो राम्रो प्रतिफल हुन्छ, दुःखहरू अन्त हुन्छन्। र यसै गरी भोलिको दिनमा साबुन नलगाउनु होला भनेर विशेष गरेर बताइएको छ। राधेश्याम, हर हर महादेव। र यसै गरी नयाँ सालको पनि म तपाईहरूलाई अत्याधिक शुभकामना टक्राउन चाहन्छु। नयाँ साल राम्रोसँग बितोस्, सुखसँग बितोस्। भोलिको दिन यो अत्यन्त अमृत वर्षा, अमृत दिन, सूर्यले राशि परिवर्तन गरेर उच्च राशिमा हुनुहुन्छ। यसकारणले ग्रह पीडा, रोग, भय, भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी आदि जति पनि छन्, सौ सौ ग्राम प्रत्येक सामग्री जस्तै लिएर तपाईले सुक्खा आमला, सरसों, दुबो, अतिरिक्त तुलसीका 11, 51, 51 पत्ता, बेलपत्रको 51 पत्ता अनि 10 ग्राम तपाईको पिसिएको बेसार अनि थोरै इलायची अनि गोमूत्र अनि त्यसपछि रातो चन्दन, सेतो चन्दन, गोरोचन अनि 50 ग्राम जति कालो तिलहरू, 5 ग्राम सौंफ, 5 ग्राम गुगल, 5 ग्राम हिङ आदि सबै गरेर तपाईले एक ठाउँमा मिलाएर पनि तपाईले स्नान गर्नुभयो भने जस्तो सुकै समस्याबाट पनि लेखेर राख्नुहोस्, 2082 साल तपाईको भाग्य चम्केन भने म यहीँ बसेको छु, मेरो नम्बर यहाँ रहेको छ, तपाईले धेरै राहत उही दिनबाट प्राप्ति हुनेछ, तपाईलाई उही दिनबाट आराम मिल्नेछ। भोलि सोमबारको दिन परेको छ, प्राप्तकाल या सायाकालमा तपाईले घन्टौँसम्म त्यही पानीमा स्नान गर्ने, यसरी बसिराख्नुभयो भने तपाईको छालाको समस्या, भूत प्रेतको समस्या आदि जति पनि औषधिले काम नगरेको रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने लेखेर राख्नुहोस्। यो तपाईको लागि जस्तो सुकै समस्याबाट हजुरहरूले उति बेलै जीवनमा हल्का फिल गर्नुहुनेछ, हल्का आनन्द हुनेछ हजुरहरूलाई। यति काम गर्नुहोस्, भाग्य यत्तिकै चम्कन्छ हजुरको लागि, आँटेको पुग्छ, ताकेको पुग्छ, रोग ऋण शत्रु लाग्दैनन्। राधे राधे। अत्यन्तै महत्त्वपूर्ण भिडियो। अहिले भर्खरै सबैजनाले भिडियोलाई फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जरमा सबैलाई सेयर गरिदिनु। जति सेयर गर्नुहुन्छ त्यति तपाईँको लागि पुण्य फलको प्राप्ति हुन्छ। मैले अत्यन्तै महत्त्वपूर्ण भिडियो आज हजुरहरूको माझमा राखेको छु, किनकि ढिलै भए पनि चाँडै भए पनि मैले यो भिडियो राख्नाले भोलि तपाईँले सबैले हेर्नुभयो भने, अहिले हेर्नुभयो भने उहाँहरूले यो सामान जोड्नुहुन्छ, जसले गर्दाखेरि राम्रो राम्रो प्रतिफल आउन सक्छ। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।